कृष्ण साह्रै चञ्चले थिए, सधैँ केही न केही गडबडी गरिरहन्थे। एक दिन मेरा सखीहरूका साथ म पनि यमुना नदीको किनारमा एक महिनाको लामो ईश्वरी व्रतको साङ्ख्य क्रममा थिएँ। पूजाका लागि सबै सामग्री तयार गरी स्नान गरेर पूजा सुरु गर्न हामी सबैले आफ्ना लुगा खोलेर नदी किनारमा राख्यौँ। उत्तौली साथीहरूका लहलैमा लाग्ने हुँदा अरूले जस्तै मैले पनि आफूलाई निर्वस्त्र गरेँ। त्यो एकान्तमा नदी किनारमा कोही आइपुग्लान् भन्ने हामीलाई हेक्की भएन। पानीमा पसेपछि सबै चल्दै जिस्कँदै धेरै बेरसम्म खेलिरह्यौँ। केही समयपछि नदीबाट बाहिर निस्किन खोज्दै किनारतिर हेरेको त पूजाका सरसामान थिएनन् र हाम्रा लुगाहरू पनि किनारमा कहीँ छैनन्। त्यो दृश्य देख्न साथ अनि पो मलाई यथार्थको ज्ञान भयो। वास्तवमा हामीले ठूलो गल्ती गरेका थियौँ। हामी हुर्किएका बढेका युवतीहरूले आफूलाई दिउँसै निर्वस्त्र गरी नदीमा प्रवेश गराउने नहुने। कृष्ण प्रायजसो पीताम्बर पहिरहन्थे। घुँडासम्म लत्रिएको मालती माला हुन्थ्यो उनको गलामा। शरीरलाई सुगन्धित चन्दनले सुशोभित गरेको हुन्थ्यो। आँखा शरद ऋतुको चन्द्रमा जस्तै शान्त र आकर्षक लाग्थे। टाउकामा अनेक रत्न जडित मुकुट लगाएको हुन्थ्यो। दाँत अनारका दाना जस्ता चम्किला र हार मिलेका देखिन्थे। हातमा एउटा मुरली जहिले पनि हुन्थ्यो। जति बेला पनि हाँस्न लागे चाहिँ मन्द मुस्कान छरिएको हुन्थ्यो अनुहारमा। देख्दैमा आकर्षक र प्रिय लाग्थ्यो कृष्ण। कृष्णले हामीलाई नग्न दर्शन गरेपछि हामी सबै लाजले थिचियौँ। मेरा सबै सखीहरू कृष्णप्रति समर्पित थिए। लाज सङ्कोचले म अलग ढलक रहे पनि उनीहरू भने कृष्णसँगै झुम्मिने नाच्ने गरिरहन्थे सधैँ। मनमा कता कता लाग्थ्यो, कृष्ण गोपिनीहरूसँग बहकिए भने मैले के गर्ने? भन्न त उनी मलाई आफ्नी प्राण नै हो भन्थिन्, तर उनको व्यवहार देख्दा लाग्थ्यो तिनी मलाई सान्त्वना मात्र दिने गर्छन्। हामीले पूजा सकेपछि कृष्ण र उनका साथीहरूलाई पनि प्रसाद दियौँ। त्यसबेला कृष्णले मेरा सबै सखीहरूलाई सम्बोधन गर्दै भने, तिमीहरू सबै मेरा प्राणप्रिय हौ। तिमीहरू सबैसँग मेरो प्रेम जीवन्त छ। कृष्णको कुरा सुनेर मन खिन्न भयो, तर केही बोलिन। उनले के सोचेर हो मलाई आफ्नो गलामा लगाएको मूल्यवान सुन्दर क्रीडा कमल र मालतीको माला गलाबाट झिकेर लगाइदिए। म भावविभोर भएँ, आँखा चिम्लिएर उभिरहेँ। गोपिनीहरू यो दृश्य देखेर अलमल्ल परेका थिए। कता कता मनमा प्रसन्नताको घडा भरिएर पोखिएला चाहिँ भएको थियो। मेरो मनमा कृष्णप्रति उम्रिएको शङ्काको निवारण भएको थियो, तर केही क्षणपछि नै मेरो प्रसन्नतामा पुनः खिन्नता पलाएर आयो, जब उनले अरू गोपिनीहरूलाई पनि आफ्ना गलाका मालाहरू उतारेर पालै पालो लगाइदिन थाले। त्यसै आँखाहरू रसाएर आए, तर त्यसलाई मैले प्रकाशित हुन दिइनँ। कृष्णले सबैलाई सम्बोधन गर्दै भने, 3 महिनापछि म एउटा भव्य वनभोजको आयोजना गर्छु। त्यहाँ तिमीहरू सबैसँग मेरो भेट हुनेछ। हामी वृन्दावनको त्यो सुरम्य वनमा रातभरि रासक्रीडा गर्नेछौँ। त्यसमा तिमीहरू सबै भाग लिन्छौ भन्ने आशा गर्छु। कृष्णको कुरा सुनेर गोपिनीहरू खुसीले चम्किला देखिए, तर म मनमा नै मुरमुराए झैँ हुँदै गएँ। कृष्णको ऐकान्तिक सामीप्यताका लागि सधैँ तडपिरहने मलाई त्यो सामूहिक रासक्रीडाको योजनाले ठूलो धक्का जस्तो लाग्यो। अझ छुट्टिने बेलामा उनले थपे, हे गोपिनीहरू, तिमीहरू र ममा कुनै भेद छैन। म जस्तो हुँ त्यस्तै हौ तिमीहरू पनि। तिमीहरू मेरो प्राण हौ। जन्म जन्मान्तरदेखिको म तिमीहरूको हुँ। कृष्णको यो पछिल्लो कुरा सुनेपछि मलाई आफू उभिएकै ठाउँ भाँसिँदै भाँसिँदै गए जस्तो लाग्न थाल्यो। रिङ्गटा लागे जस्तो हुन थाल्यो। त्यस्ता प्रिय सखी सबै आफ्ना दुश्मन जस्ता देखिन थाले। 3 महिनापछि चैत्र शुक्ल त्रयोदशीका रात चन्द्रमा आकाशमा झलमल्ल लागेको बेला थियो। वृन्दावनमा अनेक जातका फूलहरू फुलेर जङ्गलले बासनामय थियो। मनै रमाउने, लट्ठ पार्ने त्यस्ता सुन्दर वातावरणमा कृष्णले हामीलाई त्यहाँ एक रात्रि वनभोजका लागि आमन्त्रण गरेका थिए। राति घर छोडेर एकान्त जङ्गलमा विहार गर्न जान हामीलाई अनुमति मिल्ने कुनै सम्भावना थिएन। फेरि कृष्णको आमन्त्रण अस्वीकार गर्न धैर्य पनि थिएन। मलाई एउटा ठूलो जिम्मेवारी के थियो भने मेरा पिता वृषभानु व्रजका राजा भएकाले सबै सखीहरू मेरो सेविका जस्ता पनि थिए र उनीहरूको जिम्मा मलाई थियो। कसैलाई केही भए त्यो सबैको जवाबदेही मैले हुनुपर्थ्यो। कृष्ण बात मिठा र जाली थिए भने तिनले हामी युवती बाहेक अरू कसैलाई आमन्त्रण गरेका थिएनन्। फेरि रातको समयमा जङ्गलको बीचमा आयोजित भोजलाई सहज रूपमा हेर्ने कुरा पनि थिएन। मलाई त मनमा एक विश्वास र अठोट थियो नै, अन्तिम प्राप्ति भनेकी उनै थिए। उनैलाई यो जीवन सुम्पिसकेकी थिए मनमा नै। त्यसैले घरबाट कुनै अप्ठ्यारो परे पनि कृष्णै जानुन् भन्ने लागेको थियो।
तर अरूका बारेमा पो मैले बढी चिन्ता लिनुपर्ने भयो। मनमा एक खालको पीर भने थियो। कृष्ण चञ्चले छन्, उनी जोसँग पनि जति बेला पनि आकर्षित भएझैँ गर्छन्। मेरा सखीहरू कति त मभन्दा राम्रा र सुन्दरी पनि छन्। तिनीहरूले कृष्णलाई आफ्ना वशमा पार्लान् कि भन्ने शङ्का पनि मनमा उत्तिकै कडा अग्निझैँ रोपिलो भएको थियो। म चाहन्थे कृष्णले मलाई मात्र एक्लै एकान्तमा बोलाउन्, मसँग नाचुन्, गाउन्, रमाइलो गरून्, मनका कुरा गरून्, तर उनी मेरो त्यो भावको कुनै प्रवाह नै गर्दैनथे। मानव उनलाई मेरो कुनै मतलबै छैन। बेला बेला जब म एकान्तमा एक्लै टुलाउँथे, त्यसबेला उनी छेउमा आएर हाँस्दै जिस्काउँदै अत्यन्त गहिरो माया दर्शाउँथे र सबै मनको भ्रम मेटाउँथे। म आँखाभरि आँसु पार्दै उनलाई एकोहोरो हेरिरहन्थे। मन दोधार हुँदै बिस्तारै घरबाट बाहिर निस्के। सबैतिर सुनसान थियो। मानिसहरू प्राय सुत्ने तर्खरमा थिए। दिउँसै सल्लाह भए अनुसार गाउँकै छेउको ठूलो पिपलको रुखको फेदमा एक एक गर्दै जम्मा हुँदै गयौँ। मेरा सैतिसै सखीहरू भेला भइसकेपछि जङ्गलतिर लाग्यौँ। सुशीला मनमनै डराइरहेकी थिए। बाटाभरि मसँग बिस्तारै गनगनाइरही। उसलाई त्यहीँ आउन पाएकोमा खुसी र पश्चाताप दुवै थियो। भोलि आमा बुवाले राति कहाँ गएकी थिइस् भनेर सोधे के जवाब दिने? समाजका अगाडि कसरी अनुहार देखाउने? एउटा कृष्णका लागि यति धेरै हामीले किन हत्या हालेको? लोकले के भन्ला? उसका मनमा पीरहरू धेरै थिए। सुशीला राम्री मात्र होइन, बुद्धिमान पनि थिए। ऊ सबै कुरा साह्रै चाँडो बुझ्थे। मेरा सबैभन्दा प्रिय सखी हुँदाहुँदै पनि प्रतिस्पर्धी जस्तै थियो। मलाई भित्र कता कता सुशीलाप्रति शङ्का र आरिस पनि लाग्थ्यो। ऊ मभन्दा राम्री थिए। हाँस्दा उसको ओठ र दाँतले देखाउने सुन्दरताको त तिनै लोकमा सायद तुलना थिएन होला। सौतनी भाव जस्तो पनि हुन्थ्यो ऊप्रति मेरो। तर फेरि सुशीलाले म एकैछिन छोड्न सक्दैनथे, किनभने ऊ कृष्ण बाहेक जहिले पनि मिठा मिठा चर्चा गरिरहन्थे। मलाई मनपर्ने कुराहरू गरेर उसले आफूतिर सधैँ आकर्षित गर्थे। उसलाई थाहा थियो राम्रैसँग म कृष्णलाई प्राण प्राणले प्रेम गर्छु। मेरो प्रेमको प्रशंसा गर्दै ऊ आफ्नो प्रेमको चर्चा गर्थे। मनमा लाज, डर, धक सबै बोकेर हामी जङ्गलतिर लागेका थियौँ। चैत्र शुक्ल त्रयोदशीका रात चन्द्रमा अत्यन्त सुन्दर भएर आकाशमा चम्किरहेको थियो। आकाशमा बादलको एक टुक्रा कतै देखिँदैनथ्यो। निलो आकाश गहिरो समुद्र जस्तै फैलिएको थियो शिरमाथि। मन त्यसै बहलिने त्यो वातावरणले हामीलाई त्यत्तिकै सम्मोहित गर्न लागेको भान हुन्थ्यो। वनमा पुगेपछि जब हामीले त्यहाँको तयारी देख्यौँ, आश्चर्यचकित भयौँ। एउटा कृष्ण मात्र त्यहाँ उपस्थित थिए, तर लाग्थ्यो सयौँ मानिसहरूले बडो मेहनतका साथ त्यस स्थललाई सजाएका हुन्। अनेक सुगन्धित फूलहरूको महक हावामा फैलिएको थियो। रुखमा नयाँ पालुवा पलाएर सारा जङ्गलै भर्खरै सुत्केरी भएकी सुन्दर युवतीले नुहाई धुवाई स्निग्ध भएझैँ लाग्थ्यो। रातमा बास बसेका चराचुरुङ्गीहरू पनि आफ्नो गुडमा गीत गाइरहेथे। ओतका लागि तम्बु गाडिएको थियो। खाद्य सामग्रीहरू तथा पाकशालाको व्यवस्था थियो। आवश्यक सबै वस्तु यथेष्ट थिए, तर व्यक्ति एक्लो कृष्णलाई देखेर हामी अलमलमा पर्यौँ। हुन त त्यो रातको समयमा एकान्त जङ्गलमा अनेक पुरुषको उपस्थिति हाम्रा लागि असुरक्षित हुन्थ्यो नै होला। तथापि मनमा कता कता केही युवकहरूको सङ्ख्या थपिएकै भए राम्रो हुने जस्तो पनि लागेको थियो। खास गरी मलाई त्यस्तो लाग्थ्यो। मेरा त्यति धेरै सहेलीहरू थिए। ती सबै दृष्टिबिन्दुमा कृष्ण मात्र परेको मलाई मन परेको थिएन। अरू पनि युवकहरू भएको भए उनीहरूको आँखा अरूतिर पनि छरिने थियो। एउटै कृष्ण सबैको ध्यानमा केन्द्रित भइरहे। त्यो रातमा एकान्तमा कृष्णको सामिप्य पाउन मलाई सजिलो थिएन। सुशीला त झन् मसँग एकैछिन छुट्दैन थिए। उसको निकटता कुनै बेला नभई नहुने र कुनै बेला झर्को लाग्दो हुन्थ्यो। म चाहन्थे कृष्णको समीप भएको बेला उसले मलाई एकान्त देओस्, तर मेरो सोचेभन्दा अघि सरेर ऊ कृष्णसँगै लडिन पुग्थे। मनमनमा आरिस लागे पनि त्यसलाई मैले कहिले प्रकट गरिनँ। मनमनै दबाएर सबै पीरहरूलाई राख्दा म आफू सिङ्गो पीडाको डल्लो जस्तो अनुभूत गर्थे आफैलाई। वनभोज स्थलमा कृष्ण मुरली हातमा लिएर प्रसन्न मुद्रामा हामीलाई स्वागत गर्न खडा थिए। हामी एकै ठाउँ गाँठो पर्दै एक अर्कासँग छलिँदै लजाउँदै उनीतिर तानिँदै गयौँ। कृष्णले मुस्कुराएर सबैको स्वागत गर्दै भने, सखी हो, मैले तिमीहरू सबैलाई यो वनभोजमा स्वागत गरेँ। आजको यो बासन्ती शुक्ल पक्षीय त्रयोदशी तिमीहरूको स्वागत गर्दछ। उनी अघि अघि र हामी पछि पछि मनोरञ्जन स्थलमा पुग्यौँ। तम्बुभित्र सबैलाई कृष्णले आसन ग्रहण गराउँदै कार्यक्रमबारे जानकारी दिएर भने, खाने सबै सामग्रीहरूको बन्दोबस्त गरिएको छ। अब खालि ती सामग्रीहरूले तिमीहरूको सिपालु पाककलाको प्रतीक्षा गरिरहेका छन्। आज राति हामी यहाँ रमाइलो नाचगान गर्दै मिष्टान्न, फलफुल तथा स्वादिष्ट भोजन गर्नेछौँ।
तिमीहरू प्रतिको मेरो प्रेम तथा मित्रताको यो एक अविस्मरणीय क्षण हुनेछ। कालान्तरमा हामी कहाँ पुगौँला, भविष्य कसैको हातमा छैन। परमात्मा पनि भविष्यको काल ग्रसित बन्छ सधैँ। त्यसैले हाम्रो मित्रता जीवन्त राख्न मैले यो कार्यक्रम आयोजना गरेँ। मसँग आज दिनभरि सुदामाहरू पनि थिए, दादा बलराम पनि थिए। उनीहरू सबैले यो व्यवस्था गरिदिएका हुन्। तर उनीहरूले यो एकान्तिकता प्रदान गर्नकै लागि मसँग बिदा लिएका छन्। आजको रात हामी रमाउनेछौँ। कृष्णका कुरा सुनेर सबै केटीहरू खुसी भए। सुशीलाले कानमा भने, राधे हेर न कृष्ण मोरा कस्तो बाटो, सबै साथीहरू ढाँटढुट गरेर बिदा गरेछ। हामी केटीहरूसँग मात्र एक्लै रमाइलो गर्न सबैलाई फकाएर पठाएछ। उसको मुख थुन्दै भने, मोरी त्यसो नभन्, उनले हाम्रै खुसीका लागि त्यसो गरेका हुन्। यहाँ धेरै केटा भएको भए हामीलाई गाह्रो पर्ने थिएन। तर कृष्ण भए जति सबै केटी आफ्नै प्रेमिका बनुन् भन्ने ठान्छन्। तँलाई थाहा छैन लाटी? कृष्ण एकदमै स्वार्थी छन्। सुन्दर र राम्रो वस्तु सबै आफै मात्र भोग गरौँ भन्ने सोच्छन्। सोचे पनि त्यसरी भोग गर्न सकिन्छ त? किन सक्नु पर्यो? मनमनले सोचेर भावनामा मात्र भोग गरेर पनि त आनन्द लिन सकिन्छ नि। शारीरिक भोग त कति नै गर्न सक्छ र मान्छेले। भोग्ने भनेको त सबै मनले मात्र त हो। खै म त जान्दिनँ यस्ता कुरा। मैले झर्को मान्दै सुशीलाबाट ध्यान हटाउन प्रयत्न गरेँ। कृष्ण छेउमा आएर हामी दुवैलाई निहालेर हेर्दै अनौठो मुस्कान छोडेर अन्यत्र लागे। कानमा फेरि फुसफु फुसु गर्दै सुशीलाले भने, मोरो कस्तो बाठो रहेछ हेर त, साई मुन्द्री पढेको छ जस्तो लाग्छ यो मान्छेले। हाम्रो मनका कुरा सब बुझे झैँ गर्यो छेउमा आएर। भन्दैछु त, तँ धेरै नबोल, उनले थाहा पाउँछन्। थाहा पाए कि त, आखिर उनी हाम्रै प्रिय त हुन् नि, उसले सहजै भने। अहिलेको यस भनाइमा उसको आवाज निकै लडिलो थियो। घोसे घोसे पाराले केटीहरू कृष्णको छेउछेउ पुग्न थाले। कृष्ण प्रत्येकलाई स्वागत गर्दै हाँस्दै स्पर्श गर्दै व्यस्त देखिन थाले। सुशीलाले भने, राधे आज त तँ पनि भयभरको श्रृङ्गार गरेर आएको रहेछस् नि। आफूलाई सोझी लाठी जस्तै प्रस्तुत गर्ने त भित्रभित्र कति बाटी छस् भन्ने तेरो यो श्रृङ्गारले नै बुझाउँछ। मेरो रूपको चर्चा गरेकोले मनमा भित्रभित्रै खुसी लागे पनि कता कता लाज लागेर आयो। त्यसलाई लुकाउन कृत्रिमता दर्शाउँदै रिजाए भने, फुर्क्याउनु पर्दैन तैँले मलाई, तँलाई जस्तो रङ्गिन पनि आउँदैन मलाई। देख्दिनस् कृष्ण मलाई एक नजर पनि राम्ररी नहेरी अरू केटीहरूसँग मस्की मस्की रमाइरहेका छन्। यही त तेरो भ्रम हो, त ज्यादै शङ्कालु र आरेसी छेस्। त बाहेक अरू युवतीसँग कृष्णले बोल्नै नहुने ठान्छेस्। कृष्ण राम्रा छन्, सुन्दर छन्, जसलाई पनि आफ्नो हुने झैँ लाग्छन्। कृष्णले नै सबैतिर आफूलाई तान्छन्। कृष्णको यो सबैसँग समान रूपले घुलमिल हुने स्वभाव कसलाई मन पर्दैन भन् त। उनको सङ्गीत कला, मुरलीको धुन, नृत्य शैली, मुस्कान सबै मन पर्ने नै त छ। अनि के गर्नु हामीले? यहाँ पनि त उनले तँलाई मात्र बोलाएका भए र त मात्र आएकी भए हुने थिएन। तँलाई पनि हामी बिना नहुने, कृष्णलाई पनि हामी सबै चाहिने। मैले त्यस्तो नराम्रो के भनेर सुशीला चित्त दुख्ने कुरा? मेरो मन पनि कति आफ्नो बसमा छैन आज। त्यो रातको जुनेली एकान्त, त्यो सुन्दर र मनमोहक नवपालुवाले भरिएको जङ्गलमा एउटा कृष्ण मात्र हामीसँग छन्। एउटै कृष्णले हुन्छ त सबैलाई? प्रत्येकलाई एक एकवटा कृष्णको रहर छैन? किन छैन? हामी सबैलाई एकैचोटि त्यहाँ त्यसै बोलाएको होला नि त। एक फन्को लगाइसकेर कृष्ण फेरि हाम्रो नजिक आएर बोले, राधा किन लाठी जस्तो एकै ठाउँ खम्बा बनी गाडिएर उभिएकी? यो आजको रमाइलोको नेतृत्व तिमीले गर्नुपर्छ। तिमी यस्तै सुस्त भयो भने त यो सारा तयारीको के मतलब हुन्छ? हिँड। उनले मेरो हात समातेर डोराउँदै तम्बुबाट बाहिर लगे। एकछिनसम्म सुशीलाले पछ्याई, फेरि के सोचेर हो ऊ तम्बुभित्रै अल्मली। तम्बु बाहिरको संसार सुन्दरताको परम आश्चर्य जस्तो थियो। मनमा सोचे, यो पूर्णिमा, यो शीतलता र संसारभरि नै होला, तर यो सुन्दरताको एकान्त जति राम्रो आजको रात कहीँ छैन होला। केही पहर एकान्तमा पुगेर उभिएपछि कृष्णले मेरो हात छोडेर एकोहोरो मेरो अनुहारतिर हेर्न लागे। मैले कृष्णका आँखासँग आफूले उभ्याउनै सकेन। लाज, धक, प्रेम, सङ्कोच के के हो के के हो मलाई लथ्र्याक लुलुक बनायो। जमिनमै ठोकिने गरी झुके मेरो आँखा। कृष्णले बिस्तारै आफ्नो हातले मेरो चिउँदो माथितिर उठाई मेरो आँखामा एकहोरो हेर्दै भने, राधा म तिम्रो मनको सबै कुरा बुझ्छु। तिम्रो इच्छा पनि मलाई थाहा छ र तिम्रो शङ्का पनि म बुझ्छु, तर तिमी निश्चिन्त बस र आजको यो रमाइलोमा सामेल हो। मैले कृष्णको अनुहारमा एकपटक हेरेँ। त्यस्तो राम्रो र सुन्दर पुरुषको त कस्तै कलाकारले पनि कल्पना गर्न सक्दैन। हेर्दा हेर्दै शरीर त्यसै त्यसै शिथिल जस्तो भयो। मैले कृष्णको छातीको आड लिँदै आफ्नो टाउको उनको छातीमा अडाएँ। कृष्णले एउटा हातले पिठ्युमा र अर्को हातले कपालमा स्पर्श गरी मलाई आधार दिएर भने, राधा, तिमी साथीहरूमाझ गई एउटा रमाइलो सङ्गीतमय वातावरण तयार गर। एक चरण रमाइलो गरी पाक कार्यमा लाग्नुपर्छ, फेरि नाचगान गर्नुपर्छ। आजको रात हामी यहीँ छर्लङ्ग पार्नेछौँ। मलाई कता कताबाट स्फूर्ति बढेर आयो। एक शब्द नबोली अत्यन्त प्रसन्न मुद्रामा म साथीहरू बीच पुगेँ। सबैले कर्के आँखाले व्यङ्ग्यपूर्ण भावमा मेरो स्वागत गरे। उनीहरूका अघि पुग्दा एकपल्ट भित्र कहाँबाट ह्वात्त लाज पलाएर आयो र त्यसलाई मैले आफ्नो चञ्चलताले छोपिदिएँ। मैले सुशीलाले अलि ओर तानेर कृष्णसँग भएको कुरा सुनाएँ। मेरो कुरा सुनेर ऊ खुसी भई र कता कता उदास जस्तो पनि देखी। मैले कृष्णले अर्हाएका सबै कुरा भन्दै त्यसको सञ्चालनको जिम्मा उसैलाई दिएँ। सुशीलाले सहजै स्वीकार गरी। विनोदी स्वभाव भएकी सुशीला केही न केही गरी हँसाइरहन्थे। खास गरी म उदास भएको बेला मलाई यथार्थमा ल्याउने साथी थिए ऊ। सुशीला सबैलाई जम्मा गरेर उद्घोषण गर्न थाली। पर कुनामा हातमा मुरली बोकेर उभिरहेका कृष्ण मुसु मुसु हाँस्दै सुशीलाको प्रस्तुति हेरिरहेका थिए। ममा पनि सुशीलामा जस्तो विनोदी स्वभाव भएको भए हँसाउन सक्ने भएकी भए आज यो सभा आफै सञ्चालन गरिदिउँ भन्ने लागिरह्यो। निकै बेर नाचगान भइरह्यो। पालेपालो सबैले नाचे, पालेपालो सबैले गीत गाए। कसैले हाँस्ने अभिनय गरेर मूर्छा पारुला झैँ गरी हँसाए। कृष्णले पनि बडो अभिरुचिका साथ एक एक जनालाई सम्बोधन गर्दै आफ्नो कला देखाउन प्रोत्साहित गरिरहे। अन्त्यमा मैले पनि ननाची भएन। सबैले हातमा समातेर लगेर उभाए। एक क्षण म पनि अलमलमा परे। मनमा कता कता त्यसै लाज लागेको थियो। हुन त सबै आफ्ना साथीहरू थिए, तर तिनका बीचमा कृष्णको उपस्थितिले कता कता सङ्कोच जस्तो लागिरहेको थियो। फेरि कताबाट झ्वाट्ट कृष्णले त्यो यमुन किनारमा हाम्रा लुगा लुकाएर अभर पारेको स्मरण आउन साथ लाजले भुतुक्क भए। आज यसरी रङ्गिएर ठाँटिएर आएकाहरू त्यो दिन निर्वस्त्र कृष्णको लागि जमिनमा जोतिएको शिर लिएर उभिएका थिए। अलि पर उभिएर एकपटक मलाई नै हेरिरहेका कृष्णले भने, राधा तयार भयो, अब म मुरली बजाउँ। मैले हुन्छको टाउको हल्लाएँ। कृष्णको ओठमा मुरलीले स्पर्श गर्यो। ती लामा लामा सुरिला औँलाहरू मुरलीको प्वालमा यसरी नाच्न थाले जसरी आफ्नो नृत्यमा संसारै बिर्सिएर नाचिरहेकी हुन्छन् मेनुका। म पनि सम्मोहित भएझैँ नाच्न थाले। सबैले एकैसाथ थपडी बजाउन थाले। वातावरण एकदमै रसिक बन्यो। म नाच्दा नाच्दै एकछिनपछि सुशीला उठेर नाच्न थाली। एकछिनपछि अर्की अर्की गर्दै सबै उठेर नृत्य सामूहिक बन्न पुग्यो। सुशीलाले पर उभिएर मुरली बजाइरहेका कृष्णलाई पनि तानेर सबै माझ ल्याएर उभाई। मलाई एक्लै नाचेर आफ्नो कला कृष्णलाई देखाउन तीव्र इच्छा थियो, तर सुशीलाले मेरो त्यो इच्छा मिचिदिए। एकात्मले नाचिरहेका बेला एकाएक त्यो सामूहिकता मलाई मन परेन। मलाई रिस उठ्यो। एक्लै घरतिर गइदिउँ कि जस्तो पनि लाग्यो। नाचोस् ए सुशीले भन्ने पनि आयो मनमा, तर शरीरले त्यसो गर्न मानेन। कृष्णको अनुहारको कान्तिले मेरो त्यो झनक्क उठेको रिसलाई एकैछिनमा उडाइदियो। अनि म नाच्न छोडेर कृष्णका छेउमा गई उभिएँ। उनले बजाइरहेको मुरली र नाचिरहेका साथीहरूको कलाले मुग्ध बन्दै गएकी मलाई यथार्थको विस्मृति हुन थाल्यो। कृष्ण मुरलीमा यति लीन थिए कि उनलाई आफ्नो मुरलीका धुनबाहेक केही थाहा थिएन सायद। म कति बेरदेखि उनको छेउमा आएर उभिएर एकपटक उनीलाई, उनका औँलाहरूलाई र ओठलाई हेरिरहेको थिएँ। मलाई उनको ओठको मुरली हुन मन भइरहेको थियो। उनको ओठमा कति सहज स्पर्शित थियो त्यो मुरली, सोचे, तर म वास्तवमा कृष्णकै मुरली हुँ, उनीले बजाइरहेको धुन। जति बेला पनि उनकै स्मरण र ध्यान छ मनमा, उनकै रूप, आवाज, गति र बिम्ब छ इन्द्रियभरि। मेरो सोच, चिन्तन र कल्पना सबै उनी त हुन्। एकोहोरो कृष्णको ओठ र मुरलीको मिलन बिन्दु हेरिरहेँ। हेर्दा हेर्दै लाग्यो म सानी भएर मुरली जस्तै उनको हातमा तेर्सिएको छु। कृष्णले मेरो ओठमा आफ्नो ओठ राखेर फुकिरहेछन् र उनका सुन्दर औँलाहरू मेरा अङ्ग अङ्गमा स्पर्श गरिरहेका छन्। म पुलकित छु, रमाइरहेछु र एक किसिमको चरम सुखको ध्वनि निश्रित गरिरहेको छु आफूबाट। अघि कति बेरदेखि कृष्णले मुरली फुक्न छोडेछन् र नृत्य स्थगित भइसकेछ, तर म भने लाटिए जस्तो एकोहोरो कृष्णको अनुहारमा हेरेर टोलाइरहेकी रहेछु। मेरो एकोहोरो कृष्ण दृष्टिदेखि सबै सखीहरूले एकैचोटि ठूलो स्वरमा हाँसेपछि पो म झल्यास भएँ। कृष्ण पनि हाँसिरहेका थिए मलाई नै हेरेर। लाजले भुतुक्क भई तम्बुको एक कुनातिर गएर छेलिएँ। सुशीला पछि पछि आएर सोधी, मैले केही होइन भनेर टारिदिएँ। जीवनमा त्यसरी आफैलाई हराएको त्यो पहिलोपल्ट थियो।
त्यस्तो पागले जस्तो भई वरिपरिको परिवेश बिर्सिएर एकोहोरिएकी त त्यसअघि मलाई कहिले थाहा थिएन। मन त सिमलका भुवा जस्तो हलुङ्गो भएर जताततै उडिरहेको थियो। शरीर पनि त्यसै त्यसै अप्ठ्यारो भएको थियो। भोक, तिर्खा, समय, स्थान सबै विस्मृत भएका थिए। आफै पनि स्वयं को हो को हो जस्तो लागिरहेछ। सुशीलाले भने, हिँड जाउँ पाकशालातिर। सुशीलाको कुराले मलाई यथास्थितिको ज्ञान गरायो। सुशीला धेरै व्यवहारिक र चलाक पनि थिए, तर म उसँग नगएर त्यहीँ उभिरहेँ। सुशीलाले सबैलाई लिएर पाकशालातिर गएपछि पर एक कुनामा उभिएर अघि कति बेलादेखि मलाई हेरिरहेका कृष्ण बिस्तारै मतिर आए। उनको हातमा मुरली हल्लिरहेको थियो। एकपल्ट फेरि मलाई लाग्यो त्यो मुरली मै हुँ। अघि बजेको भनेको पनि मै हुँ, मुरलीबाट निस्किएको धुन पनि मै हुँ, तर त्यसलाई फुक्ने र स्पर्श गर्ने कृष्ण हुन्। मलाई लाग्यो म स्वयंमा केही पनि होइन, म जे जति हुँ सबै कृष्णका कारणले हुँ, कृष्णको इच्छा के हुँ। मेरो समर्पणले मलाई मुरली बनाएको छ। म अब फुकिन्छु कृष्णको सासले, कृष्णका औँलाहरूले म बच्छु। सायद प्रेमको चरम अनुभूति त्यही भएको थियो जीवनमा पहिलोपल्ट मलाई। प्रेम भन्नु समर्पण हुन्छ सायद। आफूलाई बिर्सिएर, आफूलाई त्यागेर सबै उनैमा समर्पित हुनु प्रेम हो सायद। उनकै निम्ति बाँच्न र मर्न मन लाग्नु, उनकै खुसीमा आफूलाई देख्नु, उनका आँखामा आफू बलेको देख्नु, सम्पूर्ण मन, शरीर र चेतनाले नै उनमा समावेश भएको लाग्नु नै सायद प्रेम हो। म प्रेमको त्यो अथाह सागरमा पसिसकेको थिएँ। केहीले किनारमा ल्याउन नसक्ने गरी म मझधारमा पुगिसकेको थिएँ। कृष्ण छेउमा आएर उभिएर बोले, कता एकोहोरिएकी राधा, केही बोल न। कृष्णको सम्बोधनले एकाएक म भावुक भएछु। खुसी हो कि रिस हो कि आवेग हो कि बुझ्न सकिनँ, तर आँखाबाट बरेर आँसु झरे। त्यसलाई देखेर एक क्षण कृष्ण अलमल्लिएर भावुक बने। उनले मलाई एक हातको अङ्गालोले आफूतिर तान्दै अर्को हातले आँखाका आँसु पुस्दै भने, राधा, धेरै भावुक नभन प्रिय, म यही तिम्रो नजिक छु। म तिमीबाट कहिले टाढा छैन, टाढा हुन्न पनि। तिमीले ममा विश्वास गर्न सिक। मैले कृष्णको छातीमा टाउको लुकाएर निकै बेर आँसु बगाइरहेँ। कृष्णले मेरो शिर थपथपाइरहे। निकै बेरपछि उनले मलाई हातमा समातेर डोराउँदै तम्बुबाट बाहिर निकाले। बाहिरको दृश्य झन मोहक थियो। साथीहरू पर पाकशालामा अनेक रमाइला गफ र गीत गाउँदै मस्त थिए। अघि जस्तै एक कुनामा उभाएर कृष्णले मलाई सम्झाउलान्, केही रमाइला कुरा गर्लान् भन्ने लागेको थियो, तर उनले डोराउँदै झन्झन एकान्त जङ्गलतिर तानिरहे। मनमा कस्तो कस्तो एकान्तीय खुसी तथा अज्ञात त्रास पनि थियो। जङ्गली जीवजन्तुहरूको भय पनि थियो। कृष्ण मभन्दा ठूला र बलिया थिएनन्। उनले मलाई भयानक सङ्कटबाट संरक्षण दिन सक्लान् जस्तो लाग्दैन थियो। यसो हेर्थे लुते लुते केटो, रौसे, आकर्षक र रमाइलो पनि, तर अपरझट केही आपत्ति आइपर्दा उनले एक्लै के गर्न सक्लान् र? हुन त कृष्णका बारेमा बालककालदेखि नै अनेक किंवदन्तीहरू थिए। कृष्णले एउटी आइमाईको दुध चुस्ता चुस्दै दाँतले दुध टोकेर मारिदिएको, बालकालमै सुतेको ठाउँ छेउको दहीको ठेकी लात्तीले हानेर लडाएको, गोठालो जाँदा पोखरीको डिलमा सुतेको मोटो अजिङ्गरलाई पिटेर मारेको आदि अनेक चर्चाहरू गाउँमा थिए। कति चर्चाहरू त अरे का भरमा पनि थिए, कसैले नदेखेका तर सुनेका भरमा चलेका हल्ला पनि कति थिए। ब्रज घर घरमा कृष्णको चर्चा थियो। कतिले त उनलाई विष्णुकी अवतार होलान् पनि भन्थे। ब्रजमा कृष्णको जन्म भएपछि अनेक दुःख र आपत्तिहरू आएका हुनाले कृष्णका विरोधमा पनि गाउँमा चर्चा हुन्थ्यो। तर कृष्णको रूप, आवाज, सुशीलता आदि राम्रा बानीले सबैलाई मुग्ध पारेको थियो। कृष्णको बहादुरीको चर्चा जति नै गरे पनि मलाई भने उनको त्यत्रो बल र शक्तिमा विश्वास थिएन। एउटा मान्छेमा हुन सक्ने भन्दा बढ्ता तागतको त विश्वासै थिएन। एउटा लुरे कृष्णसँग रातको समयमा अनकन्टार वनतिर गइरहनु मलाई राम्रो लागेन। हामी दुवैलाई खतरा थियो त्यो। मैले भने, कृष्ण, यो मध्यरातमा हामी जङ्गली जङ्गल कता हिँडेको? हामी हराउन पनि सक्छौँ, हिंस्रक पशुको शिकार पनि हुन सक्छौँ। फर्कौँ कृष्ण, साथीहरू भएको ठाउँमा। कृष्णले उभिएर पुलुक्क मलाई हेरेर मुस्कुराउँदै भने, तिमीलाई मेरो भर छैन राधा, म त तिम्रै भरमा सारा संसार बिर्सिएर हिँडिरहेको छु। तिम्रो साथ पाएपछि मर्नु बाँच्नुको के अर्थ छ? जीवनले पूर्णताको खोजी गर्छ। पूर्णताको प्राप्तिपछि समय, स्थान, काल, जीवन केहीको पनि अर्थ रहँदैन। मलाई लाग्छ हामी त्यो सुनसान रातमा एक आपसमा हातेमालो गरेर धेरै टाढा पुगिसकेका थियौँ। डर लागिरहेको थियो, हामी फर्केर त्यही पुग्न सक्छौँ सक्दैनौँ भन्ने। कृष्णले मलाई व्यङ्ग्य गरे झैँ लाग्यो, अर्थात् मेरो प्रेमलाई होच्याउन खोजे जस्तो लाग्यो। मैले भने, प्राण, तिमी मलाई कति सताउँछौ, के तिम्रो भर मलाई छैन होला? तिमीमा विश्वास नभए, तिम्रो माया नभए, तिम्रो आस्था नभए यो आधा रात यो एकान्त जङ्गलमा म तिमीसँग कसरी हुन्थे? मैले बुबा आमा समाज सबैलाई छलेर दरबारको सुखपूर्ण बिछ्यौनामा निदाइरहनु पर्ने म अहिले तिमीसँग यो अनकन्टारमा किन छु भन त? मेरो प्रेममा शङ्का नगर प्रिय। मैले जीवनमा तिमी बाहेक अब अरू कुनै सपना देखेकी छैन। मैले तिम्रो प्रेममा शङ्का गरेको छैन राधा। मैले त एक अर्काको भर गर्न सिक्नुपर्छ, एउटाको निम्ति अर्कोले मर्न सक्नुपर्छ पो भनेको। आफूलाई सम्पूर्ण रूपमा नबिर्सिकन अर्कालाई प्रेम गर्न कहाँ सकिन्छ? प्रेम भन्नु नै आफूले आफूलाई बिर्सी आफूलाई अरूमा पाउनु हो। मैले आफूलाई सम्पूर्ण रूपमा तिमीमा पाउनु र तिमीले आफूलाई ममा पाउनु प्रेमको पूर्ण हो। जबसम्म आफ्नो असुरक्षाको भावना हामीमा बाँकी रहन्छ, प्रेमले पूर्णता पाइसकेको हुँदैन। तर कृष्ण, मैले उठाएको प्रसङ्ग त हामी दुवैको सुरक्षाबारे थियो, त्यो बुझेँ मैले। तर तिमीमा अझै शारीरिक मोह बाँकी नै देखेँ राधा। शारीरिक मोहले आत्मीय प्रेमको मार्गलाई अन्तिम कालमा त्याग्छ। प्रेम सामु कुनै चिज पनि उपस्थित हुनु हुँदैन। शरीर, सम्पत्ति, संसार कुनै पनि। पूर्ण रूपमा आफूलाई बिर्सिएको र उसैलाई मात्र सम्झिएको अवस्था नै प्रेमको चरम अवस्था हो। शरीर सँगसँगै जोडिएको प्रेम यौन समेतसँग सम्बन्ध छ। यौन पूर्ण प्रेम यौन कालपछि समाप्त भएर जान्छ। प्रेमलाई आत्मिकता दिन सक्नुपर्छ राधा। प्रेम शारीरिक संवेगभन्दा धेरै माथि उठोस्, जहाँ कुनै पनि मानसिक चिन्तनहरू बाधक नबनुन्। उनका कुराले म अलमल्ल परे। उनीप्रतिको मेरो प्रेम कस्तो हो त मैले ठम्माउन सकेन। तर कृष्णका बारेमा मेरो मनमा रहेको अन्यलको भने अन्त्य भए जस्तो र उनलाई मैले सम्पूर्ण रूपमा प्राप्त गरे जस्तो लाग्यो। हामी जाँदा जाँदै एउटा ठूलो पिपलको फेदमा पुग्यौँ। दो छाया परेको थियो। कृष्णले भने, हिँड्दा हिँड्दै थाक्यो होला राधा, आऊ बसौँ यहीँ। हामी त्यो विशालको फेदमा बस्यौँ। कृष्णको दायाँ हात मेरो काँधमा थियो। कृष्णको शरीरको तापले मेरो शरीर पनि तातेको थियो। त्यो एकान्तमा मलाई जीवनको सबैभन्दा ठूलो प्राप्ति भएको थियो। समय टक्क बिहोस्, युग युगान्तर त्यो एकान्तता समाप्त नहोस्। कृष्णलाई आफ्नो यति नजिकबाट गुमाउनु नपरोस् भन्ने लागिरह्यो। कृष्णले त्यत्रो प्रेम दर्शाउँदै गर्दा पनि मेरो स्वार्थी मनले शङ्का गर्न छोडेको थिएन। सबै प्राप्त भएपछि पनि त्यो प्राप्तिले सबै पाएको अनुभूति दिन सक्दो रहेनछ। उनले अरू गोपिनीहरूसँग नाचेको, गाएको, जिस्किएको, छेउमा टाँसिएर उभिएको सम्झँदा भने कृष्णले मलाई मात्र पूर्ण प्रेम गर्लान् त भन्ने शङ्का घरिघरि आइरहन्थ्यो। मैले कृष्णको कुममा टाउको अड्याउँदै लामो सास तानेर थाके जस्तै गरी भने, तर कृष्ण, तिमीले अरू गोपिनीहरूसँग गर्ने गरेको उठबसले मलाई सधैँ मनमा शङ्का गराउँछ। तिमी मेरो र फगत मेरो मात्र हुँदैनौ कि जस्तो लागिरहन्छ। तिम्रो यति गहिरो माया के साँच्चीकै हो त जस्तो मनमा शङ्का उब्जिरहन्छ। प्रिय, मेरो मन कहिले ढुक्क र निष्फिक्री हुनै सक्दैन। उनले मेरो अनुहार र आँखामा धेरै बेरसम्म एकहोरो हेरिरहे। उनका आँखामा मैले विचित्रको दृष्टि देखेँ। ती आँखा केवल मेरो लागि मात्रै खुलेका थिए जस्तो लाग्यो। त्यति शान्त, भरपर्दो र विश्वासिलो चिज त अरू के होला र? कृष्णका आँखा जति शान्त र स्थिर अरू कुनै वस्तु होला जस्तो मलाई लागेन। उनले भने, राधा, राधा, तिमीलाई कसरी विश्वास दिलाउँ? मलाई चाहने र प्रेम गर्ने हजारौं नारी होलान्, तर मैले चाहने नारी त तिमी मात्र हौ। अरूले मेरो लोभ इच्छा गर्न सक्छन्। तिनीहरूसँग एक क्षण हाँसिदिँदा, बोलिदिँदा, नाचिदिँदा नै उनीहरूलाई पुग्छ भने त्यसो किन नगर्नु? शारीरिक प्रेम र आत्मिक प्रेमको अन्तर बुझ राधा। शारीरिक प्रेम यौनको वरिपरि हुन्छ। त्यसले शरीरको भोग गर्छ र सन्तान जन्माउँछ। आत्मिक प्रेम शरीर तत्त्वभन्दा माथि छ। त्यसले आनन्द मात्र भोग गर्छ र प्रेमको तत्त्व बोध गर्छ। जबसम्म शरीर तत्त्वको अधीनमा हाम्रो मन रहन्छ, हाम्रो प्रेम पनि सांसारिक मात्र हुन्छ, उमेर र यौवनभरिको मात्र। यौन पूरक अङ्गहरूका साथ बिस्तारै विकसित हुँदै आउने भावना सांसारिक प्रेम हो। त्यो यौन पूरक अङ्गहरूको शिथिलतासँगै मरेर जान्छ। तिमी शारीरिक प्रेमभन्दा माथि उठ राधा, त्यसले तिमीलाई यथार्थ प्रेमको अनुभूति गराउँछ। तर म तिम्रा यस्ता गहिरा कुरा बुझ्दिनँ कृष्ण। कृष्णका कुरा सधैँ रहस्यमय लाग्थे। बुझे जस्तो पनि बिर्से जस्तो पनि हुन्थ्यो। सुनिसक्दा तर जे भए पनि उनको सबै व्यवहारले मलाई आत्मैदेखि पूर्ण विश्वास थियो। कृष्ण मेरा मात्र बाहेक अरू कसैका हुन सक्दैनन्। मनमा त्यो विश्वास पलाउन साथ खुसीले भरिएर पोटिली भएझैँ लाग्यो। कृष्णको छातीमा आफूलाई सबै बिसाइदिएँ। कति बेरसम्म हामी त्यत्तिकै एक अर्कोमा समर्पित भएर तन्द्रिएछौँ। सुनसान जुनेली रातको त्यो सुन्दरता र साथमा कृष्णको प्राप्ति मलाई सारा जीवनको यात्राको पूर्ण विराम जस्तै लागिरहेको थियो। निकै बेरपछि कृष्णले बिउजाउँदै भने, राधा, हामी यत्तिकै बसिरहने, साथीहरू हामीलाई खोजेर आत्तिरहेका होलान्, जाउँ हिँड।
मलाई त्यसै त्यसै लडिन मन लाग्यो। भने, म त यति थाकिसके कि एकै पाइला पनि हिँड्न सक्दिनँ, के तिमी मलाई बोकेर लान सक्छौ? कृष्णको अनुहार कस्तो अनौठो, आकर्षक र रोमाञ्चक देखियो। आहा, त्यो सुन्दरता सधैँ देखिरहन पाए कस्तो हुँदो हो। मैले जिस्केर भनेकी थिएँ, तर तिनले त जुरुक्कै उचालेर काँधमा हाले। मैले कल्पना पनि गरेकी थिएन तिनी त्यति बलवान होलान् र बालकलाई जस्तै मलाई बोक्न सक्लान् भन्ने। मलाई होइन होइन, मलाई छोड, म हिँड्छु भन्दा भन्दै उनले सरासर मलाई बोकेर वनभोज स्थलतिर हिँडे। एक क्षण त अप्ठ्यारो लाग्यो, केही क्षणपछि झन्झन रमाइलो र आनन्द लाग्न थाल्यो। उनी त्यसै गरी सधैँ बोकिरहन् जस्तो कामना जाग्दै गयो। हामी हराएकोमा आत्तिएर रुनु र हाँस्नु भएर बसिरहेका रहेछन् साथीहरू। मलाई बोकेर कृष्ण उनीहरूबीच उपस्थित भएको देखेर उनीहरू झन् आत्तिए, तर म सकुशल उनको काँधबाट ओर्लिएर उनीहरूका अघि लाजले नतमस्तक भएर उभिएको देखेपछि भने सबै खुसीले हाँस्दै रमाए। एकपल्ट सबैले हामी दुवैलाई घेरे। धेरैले चाहिँ कुनै न कुनै तरहले कृष्णलाई स्पर्श गर्न चाहेको देखिन्थ्यो। कृष्णले सबैलाई हाम्रो यात्रा वर्णन सुनाए। रात निकै बितिसकेको थियो। सबैजना अनेक मिष्टान्न र भोजनहरू गर्न थाले। म अल्पाहारी थोरै खाएँ। कर गरी गरी कृष्णलाई उनीहरूले मिठा मिठा खानेकुरा खुवाए। खाइसकेपछि फेरि नाचगान सुरु भयो। कृष्ण प्रत्येक गोपिनीहरूसँग अङ्गमाल गर्दै नाच्न लागे। उनी बेला बेला मेरो निकट आइपुग्थे र मलाई हेरेर मुसुक्क हाँस्थे, जिस्काउँदै जिब्रो पनि देखाइदिन्थे। मलाई रिस उठाइदिन खोजेका हुन् तिनले भन्ने म बुझ्थेँ। तथापि उनी प्रत्येक युवतीसँग नाचिरहेको कता कता आरिस जस्तो लाग्थ्यो। धेरै जस्तो समय उनी सुशीलासँग देखिन्थे। सुशीला अत्यन्त प्रसन्न मुद्रामा खलखल पसिनै पसिना भएर नाचिरहेकी थिए। ऊ मतिर हेर्दै कृष्णको शरीरमा टाँसिँदै गर्थे पनि। सबैभन्दा प्रिय सखी भएर पनि किन किन ऊ मेरो खुसीलाई खोस्न वा अंश गर्न चाहन्थे। अत्यन्त रमाइलो गरी बित्यो त्यो रात। सबै गलेर लखतरान भए, शिथिल भए। बिहान हुनु अगावै हामीले आफ्नो ओछ्यानमा पुगिसक्नु थियो। बर्मा मुहूर्त अघि नै हामी जंगलबाट बिदा भइसकेका थियौँ। रासलीलाको घटना खरबारीमा आगो फैलिए जत्तिकै सारा गोकुलभरि फैलियो। घर घरमा त्यो घटनाको चर्चा हुन थाल्यो। गोपिनीहरूलाई तिनका अभिभावकहरू नराम्ररी हकार्न थाले। लाज शर्म सबै त्यागेर रातभरि एउटा युवकसँग जंगलमा बिताउने भनेर चारैतिर अवगाल फैलिँदै गयो। सबैभन्दा ज्यादा दबाब परेको थियो मलाई। सबै गोपिनीहरूले मेरो नेतृत्वमा त्यो काम भएको भनी पोल लगाएका थिए। ब्रजका राजा वृषभानुकी छोरी भएर मैले जुन अनुशासनमा बस्नुपर्ने थियो त्यसमा नबसेकी जनताका छोरीहरूलाई समेत भड्काएर गलत बाटोतिर हिँड्न प्रेरित गरेकी भन्ने आरोप थियो मलाई। बाबाले आमा मार्फत मलाई सतर्क गराउनु भएको थियो। मैले आफ्नो कुल धर्म विचार गर्नुपर्ने, बाबाको प्रतिष्ठालाई ध्यान दिनुपर्ने कुरा आमाले मलाई लामो भूमिका बाँध्दै सम्झाउनुभयो। नन्द राय गोकुलका लोकप्रिय नागरिक थिए। सारा गोपहरू नन्द रायका भक्त जस्तो लाग्थ्यो। नन्द रायको सरलताका कारण उनका छोरा कृष्ण पनि सबैका प्यारा थिए। नन्द रायका छोराका रूपमा कृष्णले गाउँमा जे जति बिगार गरे पनि मानिसहरू सहन्थे। कहिलेकाहीँ भने कृष्णको उपद्रोले विरक्त भएर मानिसहरू उनको उपद्रो विरुद्ध उजुर पनि गर्न पुग्थे। भाद्र कृष्ण पक्षको अष्टमीको रात उनको जन्म भएको भन्ने भनाइ थियो। कृष्ण जन्मिएको रात साह्रै ठूलो वर्षा भएको थियो रे। त्यो रात यमुना नदीमा सबैभन्दा ठूलो बाढी आएको थियो रे। सारा गोकुल त्रहिमाम भएछ, परले नै आएको हो कि भन्ने सबैले सोचेछन्। आमा भन्नुहुन्थ्यो, मेरो पिता वृष्ट भानुले त्यही रातलाई उत्पातको अन्तिम रात होला भन्ने अनुमान गर्नुभएको थियो रे। तर बिस्तारै वर्षा कम हुँदै गई यमुना आफ्नै आकारमा आइछन्। बिहान चारैतिर हल्ला भयो, नन्द रायका घरमा रातको त्यो आपतकालमा पुत्र जन्मिएको छ। नन्द रायकी पत्नी यशोदालाई प्रसव पीडा प्रारम्भ हुँदा सहयोग गर्न कुनै सुडिनीहरू आउन सकेनछन्। कृष्णको जन्ममा गोकुलभरि हर्ष बढाइ गरियो। नन्द रायको सन्तान ढिलो गरी भएकाले कृष्णको जन्मको पनि विशेष चर्चा भएको रहेछ। उनले पनि सारा गोकुलभरि पुत्र जन्मोत्सवका उपलक्ष्यमा मिष्टान्न आदि बाँडेछन्। गोपिनीहरूबीच बालक कृष्णको अत्यन्त प्रशंसा हुँदो रहेछ। एउटा बालकको यति धेरै प्रशंसा त्यसअघि कसैको भएको थिएन रे। हुन त कृष्णमा त्यत्रो अनौठो रूप सौन्दर्य केही थिएन रे, तर पनि नन्द राय र यशोदाको खुसीका लागि सबैजना प्रशंसा गर्थे रे। कृष्णको जन्मको चर्चा चारैतिर फैलिँदै गयो। टाढादेखि पनि मानिसहरू कृष्णलाई हेर्न आउन थाले। हल्लाकी भरमा कृष्णलाई एउटा अनौठो चमत्कारी बालकका रूपमा प्रचार गर्न थालियो। कृष्णको रुवाई, हँसाई, कृष्णबाट हुने सामान्य गतिविधिहरू पनि विशेष चर्चित हुन थाले। स्वस्थ बालक चाँडै चाँडै हुर्कन लागे। कृष्णले गरेका बाल विग्रहहरू समेत प्रशंसित हुन थाले।
उनको उपद्रव स्वीकार्य हुँदै गयो। कृष्ण सारा गाउँभरि नै पुलपुलिन पुगे। उनलाई सबैले बहादुर, ठूलो, शक्तिशाली, जे पनि गर्न सक्ने अनौठो क्षमता भएको भनी प्रशंसा गर्न थाले। आफ्ना बारेमा अरूले गरेको प्रशंसा सुनेर कृष्ण पनि दिन प्रतिदिन अनौठा अनौठा काम गर्न थाले। उनले नसकेको जस्तो गरेको तर ऊ सक्छ जस्ता मतहरू सुन्दा सुन्दै कृष्णमा साँच्चै अनौठा शक्ति उत्पन्न हुन थालेको उनी आफै महसुस गर्न थाले। उनलाई डर भन्ने वस्तुसँग परिचय नै नभए जस्तो हुन थाल्यो। जहाँ जता पनि आफ्नो प्रशंसा सुन्दा सुन्दै उनी आफूलाई साँच्चै नै शक्तिशाली अनुभव गर्न थाले। सारा गोकुलले नै बालक कृष्णलाई अनौठो शक्ति सम्पन्न बालक निर्माण गर्न थाल्यो। मान्छेभित्र अथाह क्षमता छ। प्रकृतिका सम्भव सबै क्षमता मानिसभित्र सूक्ष्म रूपमा उपस्थित हुन्छन्, तर त्यसलाई जागृत गराउन नसके त्यो मृत शक्तिका रूपमा रहन्छ। भौतिक तागत वा शक्ति सबै मानसिकतासँग घनिष्ठ हुन्छन्। मानसिक शक्तिबाट शरीरमा शक्ति प्रदर्शित हुन्छ। मानसिक कमजोरीले शरीरको शक्तिलाई तुरुन्त क्षीण गराउँछ। कृष्णमा सारा गाउँले यस्तो मानसिक शक्ति र साहस जागृत गराइदियो कि उनले आफूभित्र हिंसा, कमजोरी, पराजयता भन्ने कुरै थाहा पाएनन्। शरीरको तागत मानसिकतासँग जोडिएको हुनाले आत्मशक्तिमा त्यो सङ्गृहित हुन्छ। प्रकृतिमा सम्भव सबै क्षमता प्रत्येक मान्छेमा हुन्छ। कृष्णमा पनि त्यही थियो। तर अरूले आफूलाई जगाउन नसकेको आत्मबल कृष्णमा भने थाहै नपाई जगाइदिँदै थिए। गोकुलवासीले एकोहोरो बालक कृष्णलाई प्रशंसा गर्दा गर्दै उनीभित्र प्राकृतिक विविधता जागृत भएको पत्तै पाएनन्। दिनदिनै उनमा चमत्कारिक गुण मात्रै देख्दै गए। कृष्णले गरेको साना कामको पनि ठूलो प्रशंसा र मूल्याङ्कन हुँदै गयो। उनलाई पनि आफू वास्तवमा अरूभन्दा विशेष रहेछु भन्ने लाग्न थाल्यो। कृष्णको बाल प्रशंसा देश विदेशसम्म फैलिँदै गयो। गोकुलमा नन्द रायको घरमा जन्मेको एक बालक अनौठो र चमत्कारी छ। सानैमा उसले ठूला ठूला मान्छेले गर्न नसक्ने कामहरू गर्छ भन्ने सबैतिर फैलिँदै गयो। हामीलाई पनि लाग्थ्यो वास्तवमा कृष्ण हाम्रा युगका सबैभन्दा सुन्दर साथी हुन्। उनी हामीलाई सधैँ जिस्काउँथे, हँसाउँथे, खुसी पनि पार्थे र रुवाउँथे पनि। उनीसँग मिल्न र खेल्न सबैलाई उत्तिकै मन पर्थ्यो। गोकुलभरिका सबै केटाकेटी कृष्णसँगै हुन्थ्यौँ। कृष्ण सधैँ केही न केही अनौठो काम गर्थे, हामी हेरिरहन्थ्यौँ। हुँदाहुँदै हामीलाई कृष्णको बानी परिसकेको थियो। कृष्ण नभएको वा नभेटेको दिन साह्रै नरमाइलो लाग्थ्यो। हामी कृष्णलाई खोज्न जताततै दुगुर्थ्यौँ। कृष्ण कहिले रुखको टुप्पोमा चढेर लुकिरहेका, कहिले झाडीमा सुतिरहेका, कहिले वस्तुहरूको बगालमा छलिरहेका हुन्थे। उनले आफै मुरली नबजाएसम्म हामी उनलाई भेट्न सक्दैनथ्यौँ। सानैदेखि कृष्णलाई मुरलीको शोक थियो। मुरली त उनको हतियारी जस्तो। कसरी उनले त्यति राम्रो मुरली बजाउन सिके होलान्, मलाई अचम्म लाग्थ्यो। कृष्णको मुरलीका अनेक धुनहरूले म सधैँ लट्ठ पर्थेँ। कहिले उनी धुरी धुरु रुनु जस्तो बनाउँथे, कहिले छमछम नाचो जस्तो लाग्थ्यो। विरह, उत्साह, शान्त अनेक भावहरू उत्पन्न गर्न सक्थे उनी मुरलीबाट। कृष्ण कहिलेदेखि मलाई मन पर्न थाले वा उनीप्रति म कहिलेदेखि आकर्षित भएँ थाहा छैन, तर मैले थाहा पाउँदा म कृष्णप्रति समर्पित भावले भरिएकी थिएँ। उनी पनि मसँग त्यसै गरी घनिष्ठ भइसकेको थिए। सानैमा हामी दुई बीच यति गहिरो माया बसिसकेछ कि त्यसलाई शब्दले व्यक्त गर्न असम्भव लाग्छ। खास गरी दिउँसो वस्तु हेर्न जान्थ्यौँ हामीहरू गोपहरूसँग। जरुरी त थिएन, तर खेल्ने ठाउँ नै त्यही भएकाले पुग्थ्यो त्यहाँ। गोकुलभरिका हामी सयौं भुराहरू वस्तुसँग वनमा हुन्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, खेल्थ्यौँ। हाम्रा नायक कृष्ण सबैसँग उत्तिकै मित्रतापूर्ण ढङ्गले प्रस्तुत हुन्थे। सबै प्रकारका कठिनाइहरूको सामना गर्न तयार थिए उनी। उनी बलिया भन्दा पनि धेरै चलाक थिए। बलले भन्दा पनि चलाखले उनी शत्रुलाई पराजित गर्थे। सानैदेखि कृष्णको नाम सर्वत्र फैलिनुका पछि आफूभन्दा कैयौँ गुणा शक्तिशाली बलशालीहरूलाई पराजित गर्न सक्नु नै थियो। निकै ठूला शास्त्रधारीहरूले पनि नसक्ने शत्रुहरू उनीद्वारा पराजित हुने गर्थे। सबैलाई लाग्थ्यो कृष्ण हाम्रा नायक हुन्, यिनले नसक्ने भन्ने केही छैन, यिनले हामीलाई जस्तै आपत्तिबाट पनि बचाउन सक्नेछन्। एक दिन हामी सबै चौरमा खेलिरहेका थियौँ। एकाएक जङ्गलभित्र वस्तु डुवाटा गर्दै कराउँदै जताततै भाग्न थाले। वस्तुका बीचमा डर लाग्दो आतङ्क उपस्थित भयो। हामी पनि डराउँदै वस्तु किन तर्सेर भाग्न थाले भनी हेर्न लाग्यौँ। हेर्दा हेर्दै एक क्षणपछि जङ्गलको मुखमा एउटा विशाल काय साँडे देखा पर्यो। त्यस्तो साँडे त आजसम्म कसैको गोठमा पनि देखेका थिएनौँ। वस्तु जताततै भाग्न थाले, साथै गोपहरू पनि आत्तिएर जताततै भाग्न थाले। बलराम मेरो छेउमै थिए। उनले मलाई नडराई एकातिर रुखमा छलिन लगाए। म एउटा ठूलो बरको रुखमा चढेँ। रुखैबाट कराउँदै कृष्ण र बलरामलाई पनि आफूसँगै आउन बोलाएँ।
तर उनीहरू आफ्नै ठाउँमा उभिएर साँडेलाई जिस्काउन थाले। उनीहरूले जिस्काउन थालेपछि साँडे पनि ठूला ठूला आँखाले हेर्दै उनीहरूतिर हानिएर आयो। साँडे आफ्ना लामा लामा सिङले हान्न खोज्दै उनीहरूतिर आएको देखेपछि डरले लगलग काम्दै मैले रुखको हाँगो च्याप्प समातेर आँखा चिम्म गरेँ। कुदेर उनीहरूलाई हान्न आएको साँडे बत्तिएर पर पुगेछ। दुवैजना हाँसेको सुनेर आँखा खोले। कृष्ण र बलराम दुईतिर भएका रहेछन्। दुवैजना साँडेलाई आफूतिर आउन बोलाउँदा रहेछन्। साँडे अघिभन्दा दोब्बर बलका साथ हानिँदै कृष्ण भएतिर कुदेर गयो। साँडे छेउमा पुगिसक्दा उनी फुर्तीसाथ बुरुक्क उफ्रेर अर्कोतिर भागे। हानिएर आएको साँडे हुत्तिएर निकै पर पुगी एउटा रुखमा नराम्ररी जोतियो। त्यसका सिङले रुखको निकै ठूलो बोक्रा उफ्कियो। पीडाले रन्थनिएको साँडे झन् रिसले बलरामतिर झम्टियो। बलरामले पनि त्यसै गरी त्यसलाई झुकाइदिए। साँडे अर्को रुखमा जोतिन पुग्यो। त्यो साँडे रिसाएको बाघभन्दा पनि घातक देखिन थाल्यो। निकैपल्ट उनीहरूले साँडेलाई झुक्काइरहे। साँडे नराम्ररी थाक्दै र घाइते हुँदै गयो। पहिले जस्तो कुद्न नसके पनि त्यसले आफ्नो घमण्ड भने त्यागेको थिएन। पछिल्लोपल्ट कसो कसो गरेर कृष्णले साँडेको सिङमा दुवै हातले समातेको देखेँ। डरले फेरि आँखा चिम्लिएछु। एकछिनपछि हेर्दा कृष्ण त साँडेको काँधमा बसेर त्यसका घाइते सिङलाई उखेल्न भनी हल्लाउन थालेका रहेछन्। साँडे पीडाले छटपटाउँदै दौडिन उफ्रन खोज्थ्यो, तर गलेर लखतरान भएको त्यो एकाएक भुइँमा पछारियो। पीडाले चारै खुट्टा तनक्क तन्कायो। कृष्ण साँडेको सिङ उखेल्ने गरी नै हल्लाउन थाले। बलरामले पनि अर्को सिङ समाते। दुवै दाजुभाइले साँडेलाई हेर्दा हेर्दै सिङ उखेलेर मारे। साँडे मरेको देखेर हामी सबै आश्चर्यचकित भयौँ। त्यत्रो बलियो साँडेलाई त्यति साना साना हाम्रा साथीहरूले मारेको देखेर हामी मात्र होइन, सारा गोकुलवासी नै चकित भएका थिए। त्यो घटनापछि त झन् कृष्णको प्रशंसा र चर्चा यति धेरै हुन थाल्यो कि उनलाई मानिसहरू विष्णुको अवतारका रूपमा मान्न थाले। वनभोज कार्यक्रमपछि मलाई पुरै विश्वास भएको थियो, कृष्ण मेरा मात्र हुन् र उनी मलाई अत्याधिक माया गर्छन्। कृष्णको मप्रतिको प्रस्तुतिले उनको मनको सम्पूर्ण भावना पोखे जस्तो लाग्न थालेको थियो। म भित्र कृष्णमाथिको शङ्का निवारण भइसकेको थियो। अचम्म आफैसँग के लाग्न थालेको थियो भने अब कृष्णसँग अरू जो जो झुत्तिए पनि, टाँसिएर पनि, एकान्तिक नै भए पनि त्यसले मलाई पिर लाग्न छोडेको थियो। कृष्णमाथिको मेरो यो विश्वासले सारा शङ्काहरूलाई दहन गरिसकेको थियो। कृष्णले उनीहरूसँग केवल अभिनय मात्र गरिरहेका हुन् र तीसँग उनको कुनै चासो छैन भन्ने पूर्ण विश्वास भइसकेपछि मलाई पहिला पहिला जस्तो उनीसँग भेट्ने आतुरता पनि हराउँदै गएको थियो। त्यसै त्यसै मन भरिँदै आएको आनन्द र खुसीमा मन डुबिरहेको अनुभूत हुन्थ्यो। जतिखेर पनि कृष्ण आफैभित्र भरिएका र बसिरहेका झैँ लाग्थ्यो। मैले त्यो दिन कृष्णलाई पूर्ण रूपमा प्राप्त गरेको थिएँ। एकान्तमा उनको छातीमा टाउको राखेर आफ्ना मनका सारा कुराहरू भनेकी थिएँ र उनले सबै कुराको इमान्दारीपूर्ण जवाब दिएका थिए। त्यो दिनसम्म मलाई मनमा एक प्रकार सशङ्कित जीवित नै थियो। वास्तवमा उनी मेराप्रति उदासीन छन् कि भन्ने लागिरहेको थियो। मलाई कृष्णसँग भेट्ने आतुरता घटेर गए पनि घरले भने एक प्रकारले बन्दी बनाएको थियो। वनभोज कार्यक्रमले समाजमा फैलिएको नकारात्मक प्रचारको सबैभन्दा ठूलो असर मलाई परेको थियो। मेरो पिताले माता मार्फत मलाई घरबाट पाखा निस्किन मनाइ गर्नुभएको थियो। अब म हुर्किएकी र विवाह गर्न लायक भएकाले छाडा छोड्न नमिल्ने र झन् कृष्णसँगको सङ्गत त गर्नै नदिने हुनुभएको थियो। उमेरले कृष्ण मभन्दा केही कम उमेरका तथा उनी मेरा पिताभन्दा कम हैसियतवाला नन्द रायका पुत्र समेत भएकोले उनीसँग मेरो प्रेम वा विवाह हुनु कुनै पनि अवस्थामा सम्भव थिएन मातापिताका नजरमा। यो बन्दी अवस्थाले भने मलाई साह्रै नराम्रो लाग्यो। साथीहरूसँगको घुलमिल र रमाइलो सबैबाट म वञ्चित थिएँ। मैले चाहेका साथीहरूलाई दरबारमा बोलाउन र दरबार परिसरभित्र खेल्न रमाइलो गर्न छुट थियो, तर बाहिर जान प्रतिबन्ध। जे भए पनि बन्दीको भावना नै पीडादायी हुँदो रहेछ। कहिले महिनौ दरबारबाट बाहिर ननिस्कँदा पनि कुनै मतलब नहुने, तर बन्दी छु भन्ने लागेपछि भने छिनछिनमा त्यो कुराले पिरोल्दो रहेछ। अब कृष्णसँग साँच्चै भेट हुँदैन त भन्ने सोच मनमा आउन साथ कहाली लाग्दो अन्धकार भविष्य आँखामा नाच्न आउँथ्यो। सखीहरू मेरो नजरबन्दीको समाचार कृष्ण कहाँ पुर्याउँथे र कृष्णको आश्वासन म कहाँ लिएर आउँथे। हाम्रा बीचमा खबर आदान प्रदान गर्ने दूतहरू खडा भएपछि प्रत्यक्ष भेट नभए पनि एक अर्काको भावनाको प्रसारण भने भइरहेको थियो। तर ममाथि लागेको यस नजरबन्दले मलाई अझै के फाइदा भयो भने कृष्णको म प्रतिको आकर्षण कति भन्ने राम्रो नाप हुन सक्यो। एक दिन त्यसै त्यसै मेरो मन निराश भइरहेको थियो। कृष्णसँगको यो लामो वियोगले साँच्चै उनीसँग मेरो अब कहिले भेट नहुने नै हो त भन्ने शङ्का उत्पन्न हुन थालेको थियो। दरबारबाट भागेर बाहिर जाने ममा साहस पनि थिएन। पिताको इज्जत र प्रतिष्ठालाई मैले त्यसरी कुल्चने हुने कुरै थिएन। कहिलेकाहीँ लाग्थ्यो मैले रात्रि वनभोजमा जान ठूलो गल्ती भयो। त्यसरी सारा समाज र परिवारको मर्यादा नै कुल्चेर जानै नहुने। अर्थात् मनमा अनेक खाले नकारात्मक भावनाहरू विकसित हुँदै थिए।
त्यसै टोलाएर बार्दलीबाट टाढा टाढासम्म आँखा डौडाइरहेकी थिएँ। पर मूलद्वारबाट एउटी युवती यतातिर आउँदै गरेको देखेँ। हिँडाइको चाल एकदम चिनेकी थियो, मेरै कुनै घनिष्ठ सखीको जस्तो। कोही मेरो प्रिय सखी नै आइरहेको देखे खुसी भएँ। मनको उद्विग्नतालाई शान्त पार्न पाउने भए भन्ने लाग्यो। नजिक नजिक आउँदै गरेकी गोपिनीका पैरबाट घुँघुराको मधुर झन्झनाहट प्रसारण भइरहेको टाढेबाट सुनिन्थ्यो। हातका औँलाहरूमा असर्फीका औँठीहरू सुहाएका देखिन्थे। नाडीमा रत्नजडित चुरा, पाखुरामा भुजाबन्द तथा गलामा मोतीका हार वक्षस्थलमा झुन्डिएको, बाल सूर्यको जस्तो दीप्तिमान शिरफुल कपालमा सुहाएको थियो। नाकमा मोतीजडित बुलाकी हल्लिरहेको देखिन्थ्यो। त्यस्ता राम्रा श्रृङ्गारका साथ महका आउने हैसियतका त मेरा साथीहरू कोही पनि थिएनन्, तर उनका हिँडाइको चालले भने मैले चिनेको लाग्थ्यो। नजिक आइपुगेको देखेपछि एकै ठाउँ बसेर पर्खिरहने धैर्य ममा रहेन। म उठेर स्वागतका निम्ति तिनको निकटमा गएर अनुहार हेरेर चिन्न खोजेँ। अचम्म लाग्थ्यो, देख्दा एकदमै चिनेको जस्तो अनुहार छ, तर कसै गर्दा पनि स्मृतिमा आउँदैन। मलाई साह्रै सङ्कट पर्यो। जति नै कोसिस गर्दा पनि प्रष्ट चिन्न नसकेपछि लजाउँदै सोधे, हे सुन्दरी सखी, तिमीलाई मेरो यो कक्षमा स्वागत छ। कृपया मलाई तिमी आफ्नो परिचय दिई मेरो अधैर्य शान्त गराऊ। तिमी जो स्वयं मेरामा आयो, मेरो लागि यो महान सौभाग्यको कुरा हो। मेरो स्मृतिमा तिमी जति सुन्दरी युवतीको आजसम्म मैले दर्शन पाएको थाहा छैन। तिमी आउनका कारण विस्तारपूर्वक बताऊ र मैले तिम्रा लागि गर्न योग्य मेरो क्षमताभित्रको कार्य के हो त्यो पनि सुनाऊ। मैले आगन्तुकको सौन्दर्यबाट वशीभूत भई अत्यन्त भावुकताका साथ आफ्नो एकोहोरो जिज्ञासा पोखे। तिनलाई बोल्नै नदिई लगातार निकै बेर बोलिरहेछु। म चुप भई तिनका अनुहारमा एकोहोरो हेरिरहेपछि तिनले अत्यन्त मिठो आवाजमा भनिन्, हे सखे, नन्दनगर गोकुलको नन्दभवनदेखि उत्तरपट्टि मेरो निवास छ। मेरो नाम गोपदेवी हो। मैले सुशीलाको मुखबाट तिम्रो रूपमाधुरी र गुणमाधुरीको धेरै वर्णन सुने। त्यसैले तिम्रो यो रूप हेर्न ममा उत्कट इच्छा हुँदा तिमीलाई हेर्न पनि यहाँ आएकी हुँ। यहाँ आएर तिमीलाई देखेपछि मेरो वास्तवमै तिम्रो सुन्दरता अतुलनीय छ। तिमी यस भूतलमा स्वर्गबाट झरेकी रूपकी रानी नै हुनुपर्छ भन्ने मलाई लाग्यो। तिम्रा यी सुरिला लामा हातका औँलाहरू, सलक्क परेको नाक, ठूला ठूला आँखाहरू, गुलाब जस्ता नरम र सुन्दर ओठहरू, अनारका दाना जस्ता हार मिलेका दाँत, ए सखी, तिमीलाई देख्न पाएर मैले आफूलाई धन्य बनाएँ। तिनले आफ्नो परिचय दिँदै गरेको मेरो प्रशंसाले म अत्यन्त प्रसन्न भएँ। केही क्षण अघि मात्र ममा फैलिएको उद्विग्नता र निराशा एकाएक समाप्त भयो। त्यसै त्यसै जिउमा स्फूर्ति बढेर आयो, उमङ्ग थपियो। मलाई आफ्नो जीवनको वास्तविक मूल्यबोध भएझैँ लाग्यो। मैले तिनलाई अँगालो हालेँ। दुवै निकै अँगालोमा बाँधियौँ। निकै बेरसम्म बसेर अनेक रमाइला गफगाफ गऱ्यौँ। समय बितेको थाहै भएन। नयाँ मित्रता भए पनि वर्षौँ पुराना सम्बन्धसँग धेरै कालपछि भेट गर्न पाएझैँ अनुभव भयो मलाई। किनकिन गोपदेवीको सामिप्य मलाई आफैभित्रको आफूसँगको भेट चाहिँ लागिरह्यो। समय बितेको थाहै भएन। गोपदेवीले भनिन्, सखी, नन्दनगर यहाँबाट धेरै टाढा छ। साँझ पर्न लाग्यो, अब मैले जानुपर्छ। म भोलि बरु चाँडै फेरि आउनेछु र बाँकी कुरा भोलि दिनभरि बसेर गरौँला। किनकिन तिनले जान लागेकोमा मलाई दीर्घ वियोगको तितो अनुभूति भयो। मैले भने, प्रिय सखी, तिमी भोलि चाँडै आऊ र मलाई मेरो यो एकान्त कुनाबाट मुक्त गरिदेऊ। म तिमीप्रति ठूलो आभारी हुनेछु। तिनी गएपछि मलाई फेरि एक्लोपनको उदासीनले घेर्न लाग्यो। फेरि कृष्णको सम्झना आउन थाल्यो। कृष्णप्रतिको मेरो पूर्णता भावी मन फेरि खाली हुँदै गएझैँ लाग्यो। कृष्णलाई भेटिहालौँ भन्ने आतुरता बढ्न लाग्यो। त्यो रातभरि म छटपटाइरहेँ। राम्रो निद्रा पनि पर्न सकेन। बिहानतिर झपक्कै निदाएछु। मस्त निद्रामा रहेछु। कसैले झकझकाएर बिउजायो। यसरी बिउजाएकोमा मलाई नराम्रो लाग्यो, किनभने म एउटा राम्रो सपना देखिरहेको थिएँ। सपनामा वृन्दावनको भाण्डीर उपवनमा म कृष्णको साथमा थिएँ। कृष्णको छातीमा टाउको अड्याएर बसिरहेको थिएँ। त्यही एकाएक भगवान ब्रह्मामा प्रत्यक्ष हुनुभयो। म हतार हतार कृष्णबाट अलग भएँ। लाजले पानी पानी भएकी मैले बडो सङ्कुचित भएर आफूलाई एक छेउमा उभ्याएँ। हामीले पाले पालो नमस्कार गऱ्यौँ। मैले देखेँ त्यस्तो एकान्तमा एकाएक ब्रह्माको उपस्थितिले कृष्णलाई कुनै सङ्कोचै लागेन। म सोच्दिरहेछु, कस्तो निर्लज्ज यो कृष्ण, यसलाई अलिकति पनि लाज छैन। म त्यसै टोलाइरहेको बेला ब्रह्माले कृष्णसँग आफूलाई त्यो एकान्तमा निम्ता गर्नुको कारण सोधेको सुने। म छक्क परेँ। ब्रह्मा त कृष्णले बोलाएर पो आएका रहेछन्। मलाई कुनै जानकारी नै नदिई कृष्णले ब्रह्मालाई हाम्रो एकान्तमा बोलाएर राम्रो गरेनन्। हाम्रो प्रतिष्ठामा एउटा कलङ्क लाग्ने भयो।
अब भनेर म झन् नराम्री गरी डराएछु। अस्ति रात्रि वनभोजको घटनाका कारण आमा बाबाले चित्त दुखाएको पनि सम्झिएछु। त्यसको स्मरणले म झन् डराएकी रहेछु र अब यो एकान्तको फेरि अर्को चर्चा हुने भयो भन्ने कुराले म नराम्ररी डराएकी थिएँ। उता कृष्ण भने मतिर हेरेर हाँस्दै ब्रह्मासँग भन्दा रहेछन्, हे प्रभु, म राधा बिना बाँच्न सक्दिनँ। राधा र मेरा बीचको प्रेम जन्म जन्मान्तरदेखिको हो। उनी मभन्दा उमेरले जेठी पनि छन्। उनी ब्रजका राजा वृषभानुकी छोरी। हाम्रा मातापिता हाम्रो विवाहको लागि राजी छैनन्। तसर्थ तपाईँले विधिपूर्वक हाम्रो विवाह सम्पन्न गरिदिनु पर्यो प्रभु। यो विवाह।